एएफसी च्याम्पियन्स लिग खेल्न अल नासर भारतको गोवा पुगेको छ, तर टोलीसँग क्रिस्टियानो रोनाल्डो भने छैनन्। यससँगै विश्व फुटबलका सुपरस्टार रोनाल्डोलाई आफ्नै देशमा प्रत्यक्ष खेल्दै गरेको हेर्ने भारतीय फुटबल समर्थकहरूको सपना फेरि अधुरै रहेको छ। उनलाई भारत ल्याउनका लागि एफसी गोवाले बारम्बार अनुरोध गरे पनि असफल भएको छ। तर रोनाल्डो नआए पनि अल नासरका अधिकांश स्टार खेलाडीहरू भारत आउने निश्चित भएको साउदी क्लबले जनाएको छ। विश्वभर उनका असीमित समर्थक छन्। भारतमै पनि करोडौं समर्थक छन्। उनीहरू आफ्ना मनपर्ने खेलाडीलाई प्रत्यक्ष खेल्दै गरेको हेर्ने सपना देखिरहेका थिए। एएफसी च्याम्पियन्स लिगले त्यो सपना पूरा हुने आशा जगाएको थियो, तर अन्तत त्यो आशा निराशामा परिणत भएको छ। एफसी गोवा विरुद्धको च्याम्पियन्स लिग खेलका लागि अल नासरको टोली सोमबार राति भारत पुगेको हो, तर टोलीको यात्रु सूचीमा रोनाल्डोको नाम छैन। गोवाले बारम्बार आग्रह गरे पनि साउदी प्रो लिग क्लबले त्यसलाई बेवास्ता गरेको बताइएको छ। रिपोर्टका अनुसार रोनाल्डो स्वयं भारतमा आएर खेल्न इच्छुक छैनन्। उनले यो कुरा क्लबलाई पहिले नै स्पष्ट रूपमा बताइसकेका छन्। उनले अल नासरसँग पछिल्लो सम्झौतामा खेल छनौटमा आफूलाई पूर्ण स्वतन्त्रता दिइने शर्त राखेका छन्। यही अधिकार प्रयोग गर्दै उनले भारतमा नखेल्ने निर्णय गरेका हुन्। रोनाल्डो नआए पनि अल नासरसँग स्टार खेलाडीहरूको कमी छैन। एफसी गोवा विरुद्धको खेललाई क्लबले निकै गम्भीर रूपमा लिएको छ। त्यसैले उनीहरूले करिब पूरा टोली भारत पठाएको छ। 40 वर्षको उमेरमा पनि रोनाल्डो अझै मैदानमा आफ्नो जादु देखाइरहेका छन्। उनको प्रमुख लक्ष्य अब 2026 फिफा विश्वकप हो। त्यसैले उनी आफ्नो कार्यभार सन्तुलित गर्दै आगामी 8 महिनामा छानिएका खेलहरू मात्रै खेल्न चाहन्छन्। यही कारणले एफसी गोवा विरुद्ध नखेल्ने उनको निर्णय अस्वाभाविक मानिएको छैन। यता क्रिस्टियानो रोनाल्डो जुनियर अहिले पिताकै बाटो पछ्याउँदै व्यावसायिक फुटबलतिर अघि बढिरहेका छन्। अब उनले त्यो यात्रामा अर्को महत्वपूर्ण कदम चालेका छन्। उनले पहिलो पटकका लागि पोर्चुगलको अन्डर 16 राष्ट्रिय टोलीमा स्थान पाएका छन्। पोर्चुगलका कप्तान रोनाल्डोका जेठा छोरालाई तुर्कीमा हुने एक अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि बोलाइएको हो। यो प्रतियोगिता अक्टोबर 30 देखि नोभेम्बर 4 सम्म तुर्कीको अन्तालियामा सञ्चालन हुनेछ। पोर्चुगिज फुटबल महासंघ एफपीएफले जारी गरेको विज्ञप्ति अनुसार 15 वर्षीय क्रिस्टियानो जुनियरलाई 22 खेलाडीको सूचीमा समावेश गरिएको छ। क्रिस्टियानो पहिले नै पोर्चुगल अन्डर 15 टोलीका लागि 5वटा खेल खेलिसकेका छन्। गत मे महिनामा क्रोएसियामा भएको भ्लाटको मार्कोविच प्रतियोगितामा उनले पहिलो पटक अन्डर 15 टोलीका लागि खेलेका थिए। फाइनलमा 3-2 को जितमा उनले 2 गोल गर्दै सबैको ध्यान तानेका थिए। त्यो प्रतियोगितामा उनले आफ्ना बुबाको जस्तै प्रसिद्ध नम्बर 7 जर्सी लगाएका थिए र बायाँ विङ्गरको भूमिकामा खेलेका थिए, ठिक त्यही स्थान जहाँबाट रोनाल्डोले आफ्नो करियर सुरु गरेका थिए। हाल रोनाल्डो जुनियर साउदी अरबको क्लब अल नासरको युवा टोलीमा खेलिरहेका छन्। यसअघि उनले म्यान्चेस्टर युनाइटेड र युभेन्टस दुवै क्लबका एकाडेमीमा प्रशिक्षण लिइसकेका छन्।